ज्योती मगर त एमालेको झोले भइसकिन्। राजनीति गर्नेले राजनीति सिक्ने हो ब्रो। म राजनीति गर्न आएको होइन, म राजनीति बुझ्न आएको हो, म सपोर्ट गर्न आएको हो कि। देशमा एकजना प्रधानमन्त्री मात्र जिम्मेवार बनेर देश बन्ला? हामी चाहिँ के लाटाले केरा जस्तो हेरेर बस्ने त? नयाँ र पुरानोमा के प्रब्लम छ? राजनीति त नियतले गर्ने हो नि त। उहाँहरू चाहिँ अमेरिकाबाट आउनुभएको हो र उहाँहरू पनि त नेपाली हो नि त।
यत्रा चाहिँ युवाहरूको छातीमा टाउकोमा गोली दागिए, त्यो किन आयो होला जस्तो लाग्छ? त्यो नेतृत्व, त्यो जिम्मेवारिता या नागरिकले त्यो नपाएपछिको फ्रस्ट्रेसन होइन त्यो?
हो त्यो जिम्मेवार तपाईँले चाहिँ नलिने, हामी के कुरामा चुक्यौँ भन्ने कुरा चाहिँ नलिने। तपाईँ हामी सबै जिम्मेवार छौँ हजुर।
हामीले हाम्रो पक्षको जिम्मेवारिता लिन्छौँ, तर तपाईँहरूले पनि आफ्नो पक्षको जिम्मेवारिता लिँदै गर्दाखेरि नेता पक्षले आफ्नो जिम्मेवारी गर्ने कि नगर्ने, किनकि उहाँहरू त हाम्रो म्यान्डेट लिएर गएको, हामीले विश्वास गरेर पठाएको।
तपाईँ लिउँ न त। उहाँहरूले पनि हजुर पुरानोसँग संस्कार सिक्नुपर्छ, नयाँसँग प्रविधि सिक्नुपर्छ। त्यो हिसाबले चाहिँ राजनीति हुँदैन कि हजुर। एउटा पपुलारिटीको हिसाबले, बाहिर सोसियल मिडियाको हिसाबले राजनीति चल्दैन हजुर। राजनीति बुझ्नुपर्छ, सही समयमा सही क्यान्डिडेट चुन्नु पनि पर्छ। फेसबुकमा एक किसिमको त्यो वितृष्णा फैलाउनु, अराजकता फैलाउनु भन्दाखेरि त भन्दा त राम्रो त एउटा राजनीतिलाई बुझ्नु, सही दल छान्नु। त्यही कुरालाई त अराजकता भनेको के हो त? गाली खाने प्रश्नहरू नगर्नुहोस् होइन। खाए पनि म त खाइदिन्छु, मलाई बाल त छैन फेरि होइन।
के एमालेमा तपाईँको लागि प्रभावशाली नेत्रीको ठाउँ बन्दैछ अरे?
त्यस्तो चाहिँ त्यो मैले सोचेको छैन हजुर। नेता बन्ने धोको धेरैजनाको छ क्या, अरूको उहाँहरूलाई गर्नु होला, यसरी पेल्नु होला होइन।
Sure.
It's team work man. पेली पेली चाहिँ मलाई एमाले नै बनाउनु खोज्नु भएको छ कि खासमा चाहिँ। परिपक्व कुरा गर्नु छ भने थाहा हुँदा हुँदा पेलिदिने अनि तपाईँले मलाई अनि यसरी भएन त।
होइन, म रविजीकै बारेमा जे भन्नुभयो, बालेनजीकै बारेमा या हर्कजीकै बारेमा जे भन्नुभयो,
नयाँलाई स्वागत छ। एक्सक्युज मी, गलत कुरालाई गलत भन्न पाइन्छ है, गलत भन्न पाइन्छ, त्यसको लागि कानुन छ होइन।
भनेको रविजी गलत हो।
उहाँलाई आरोप छ, सहकारीको आरोप छ, उहाँ त्यसको लागि हुनुहुन्छ, छानबिनमै हुनुहुन्छ। त्यो कुरा
बालेनजीलाई पनि लपेट्नुभयो तपाईँले, विध्वंसमा चाहिँ उहाँको जिम्मेवारी छ भनेर भन्नुभयो
है, त्यस्तो पनि होइन होइन। हावा दिने काम चाहिँ गर्नुभएको होइन।
बालेनजीले।
तपाईँहरू के कुरा, तपाईँहरू बालेनजीको एभ्री स्ट्याटस पढ्नुहुन्छ तपाईँहरूले, उहाँको स्ट्याटसबाट कति मान्छे इन्फ्लुएन्स हुन्छ त्यो पनि थाहा छ तपाईँहरूलाई, कति म्यानिपुलेट गर्नुहुन्छ त्यो पनि थाहा छ। मेरो बाउ चाहिँ रोजगार लडेर गरेको चाहिँ म पनि हेर्न सक्दिनँ कि हजुर। मैले त्यो कुराहरू भन्न पाउने कि नपाउने?
जिब्रो लटपटाएर बोल्नु भएन।
मेरो अभिभावकलाई, महानगरको प्रमुखलाई, मेरो अभिभावकलाई मैले
फागुन 21 गतेको चुनावमा के हुन्छ जस्तो लाग्छ?
भरे के हुन्छ जस्तो लाग्छ तपाईँलाई? भरे पानी पर्ला?
कलाकार ज्योती मगर हुनुहुन्छ, उहाँले खुलेरै नेकपा एमालेको समर्थन जनाइराख्नु भएको छ, जसकारण उहाँले यति बेला सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणी पनि खेप्नु परिरहेको छ होला सम्भवतः, होइन?
हजुर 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 हजुर
तपाईँ एउटा कलाकार मान्छे राजनीतिक फ्लेभरमा आउनुभयो किन?
हजुर।
त्यहाँबाट सुरु गरौँ।
यस्तो हो, एउटा कलाकार मात्र होइन, सबैजना नेपाली नागरिकले चाहिँ राजनीति बुझ्नुपर्छ र सही समयमा सही क्यान्डिडेट चुन्नु पनि पर्छ। हामीले पछि गएर चाहिँ यो भएन त्यो भएन भनेर फेरि सिंहदरबार जलाउन जाने, सांसद भवन आगो लाउन जानुभन्दा अहिले सही दल, सही उम्मेदवार, सही मान्छेलाई, उमेरलाई हाम्रै यङ जेनेरेसन चाहियो भने पनि यङ पनि अब अहिले छानौँ न, त्यसको लागि त एउटा प्रणाली छ, पद्धति छ होइन, त्यही अनुसार जाउँ न भन्ने चाहिँ हो होइन। सिस्टम वाइज जाउँ भन्ने हो। म विध्वंस भन्दा पनि म चाहिँ एकैचोटि विध्वंस गरेर जाउँ भन्दा पनि म सिस्टम वाइज जाउँ, परिवर्तन गरौँ, परिवर्तनकै पक्षमा हो म।
तपाईँ परिवर्तनको पक्षमा भन्दै गर्दा नेकपा एमालेलाई खुलेर समर्थन गर्नुभएको छ, त्यसको चाहिँ चौतर्फी विरोध पनि भइरहेछ, टिक्का टिप्पणी पनि भइरहेछ के?
हजुर हजुर। टिका टिप्पणी त भएको होला होइन, हुन पनि पर्छ होइन। अब हुनपर्छ भनेर डराएर म अलिकति हुन्छ नि गैर जिम्मेवार बन्न पनि सकिँदैन हेर्नुहोस् होइन। एउटा नेपाली नागरिक चाहिँ अलिकति जिम्मेवार पनि बन्नुपर्छ। हामीले चाहिँ जहिले पनि पछाडि डराएर गाली खान्छ होला, डराएर पछाडि चाहिँ बस्ने, तर आएर चाहिँ फेरि ल फलानु नेताले विकास गरेन, फलानु दलले यो भएन त्यो भएन भनेर हामी वितृष्णा मात्र पोख्ने, फेसबुकमा एक किसिमको त्यो वितृष्णा फैलाउनु, अराजकता फैलाउनु भन्दाखेरि त भन्दा त राम्रो त एउटा राजनीतिलाई बुझ्नु, सही दल छान्नु, सही क्यान्डिडेट छान्नु नै राम्रो होला नि त।
भनेको तपाईँको नजरमा सही दल सही क्यान्डिडेट भनेको नेकपा एमाले हो।
के हुन्छ? नेकपा एमाले, काङ्ग्रेस पनि हो, माओवादी पनि हो, राजसभा पनि हो, भएका जति सबै हुन्। एजेन्डाहरू बुझ्यो भने सबैको राम्रो छ, सबै नै हुन्। तर अहिले म आउनु विशेष आउनुको कारण चाहिँ पूर्णबहादुर गुरुङज्यू आदिवासी जनजातिबाट चाहिँ केन्द्रीय सदस्यको लागि उठ्नुभएको छ, सो उहाँको सपोर्टको लागि आएको हो म अहिले।
तर तपाईँलाई अहिले पछिल्लो समय हामीले अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि नयाँहरूको अलिकति विरोध गर्ने र एमालेप्रति चाहिँ सफ्ट कर्नर देखिने ज्योति मगरको अभिव्यक्ति आयो भन्ने कुरा
हजुर हजुर। त्यस्तो पनि भन नयाँहरू हो, यो चाहिँ गलत हो। त्यो तपाईँहरूको एउटा चाहिँ मिडियामा त्यो समाचार सम्प्रेषण गर्ने शैली होइन।
हामीले भने होइन, जनताले भनिरहेछन्, दर्शकले भनिरहेछन्, कमेन्ट्स पढ्नुहुन्न?
दर्शक कस्तो कमेन्ट्स पढ्नुहुन्न, तपाईँ के कुरा गर्नुहुन्छ? हो त्यो कमेन्ट्समा त्यही कुरालाई त अराजकता भनेको के हो त?
त्यही कमेन्ट्सहरू पढेर तपाईँहरूले जसरी न्युजहरू सम्प्रेषण, तपाईँहरू पनि जिम्मेवार बन्नु पऱ्यो कि तपाईँहरू पनि जिम्मेवार तपाईँहरूले जस्तै मैले एउटा एमालेबाट एउटा क्यान्डिडेट उठ्दाखेरि मैले सपोर्ट गर्दाखेरि ओहो ज्योती मगर त एमालेको झोले भइसकिन्, ज्योती मगर त एमालेकोमा भनेर तपाईँहरू समाचार सम्प्रेषण गरिदिन्छ।
हामी त जिम्मेवार हुनुपर्छ हो। त्यो त गर्ने त पत्रकारिता होइन त्यो
तर सही कुरा त के को लागि आएका छन् भनेपछि एमालेको उम्मेदवारको लागि प्रचार प्रसारमा ज्योती मगर छिन् भन्दाखेरि चाहिँ त्यो चिजबाट त त्यो कमेन्टको पनि त फ्लेभरहरू फरक हुन्छ होला नि त होइन। काहीँ न काहीँ म जिम्मेवार छु, काहीँ न काहीँ तपाईँ जिम्मेवार हुनुहुन्छ, काहीँ न काहीँ कमेन्ट गर्नेहरू जिम्मेवार हुनुहुन्छ। हामी चाहिँ कस्तो छ भने दोष चाहिँ अर्कोलाई थुपार्ने होइन, तर आफू चाहिँ एकदमै हुन्छ नि आफू चाहिँ सही छु भन्नेमा छौँ। सो हामी सबैजना जिम्मेवार बनौँ भन्ने हो।
भनेको नयाँहरूले बिगारे देश तपाईँलाई लाग्छ?
र हो यो प्रश्न यो चाहिँ एकदम गैर जिम्मेवार प्रश्न हो फेरि होइन। नयाँहरूले सुन्नुहोस्, एउटै कुरा म भन्छु, पुरानासँग पनि हामीले सिक्नुपर्छ, पुरानासँग संस्कार सिक्नुपर्छ, नयाँसँग प्रविधि सिक्नुपर्छ, अनुशासन पनि सिक्नु पर्यो।
भन्नुहोस् न, यसलाई जिम्मेवारी तरिकाले तपाईँले दिनुहोस् न एउटा।
देशमा संविधान पनि छ होइन हजुर, देशमा प्रणाली छ, लोकतान्त्रिक प्रणाली छ होइन। अलिकति लटपट्टि है मेरो जिब्रो, तर केही छैन, मेरो फेरि अलि मुख पनि सुकिरहेको छ हजुर।
होइन, ठिक छ, राजनीति सिक्दै हुनुहुन्छ भर्खर
र भाषण गर्नुको लागि म राजनीति किन सिक्नु, बुझ्दैछु, बुझ्न त पायो नि।
पाइयो
राजनीति गर्नेले राजनीति सिक्ने हो ब्रो, म राजनीति गर्न आएको होइन, म राजनीति बुझ्न आएको हो, म सपोर्ट गर्न आएको हो कि। यति कुरा त तपाईँले पेली पेली तपाईँले चाहिँ
र तर हामी निकट भविष्यमा तपाईँलाई देख्छौँ राजनीति।
मलाई हो, तपाईँले चाहिँ पेली पेली चाहिँ मलाई एमाले नै बनाउनु खोज्नु भएको छ कि खासमा चाहिँ होइन। त्यसरी त्यसो न तपाईँको प्रश्नले भन्छ, तपाईँ प्रश्नले भन्छ तपाईँ राजनीति सिक्दै हुनुहुन्छ होइन, राजनीति सिक्दै छैन, म त गीत सङ्गीतै सिक्दैछु, म कलाकारिता नै सिक्दैछु, मैले सिक्नुपर्ने र गर्नुपर्ने कुरा त्यो हो कि होइन।
छैन, हामीले बनाएको छैन है, तपाईँ कलाकार हो, हाम्रो लागि आदरणीय कलाकार
राजनीति चाहिँ मैले बुझ्ने हो, म बुझ्दैछु र बुझ्नुपर्छ, किनभने हरेक नेपाली नागरिकले चाहिँ नेपालको राजनीति बुझ्नुपर्छ र बुझेपछि नै सही तरिकाले सही ढङ्गले अगाडि बढ्न सकिन्छ, सही तरिकाले माग गर्न सकिन्छ, सही तरिकाले क्रान्ति गर्न सकिएला, सही तरिकाले आन्दोलन गर्न सकिएला, सही तरिकाले सही मुद्दाहरू उठाउन सकिएला।
भनेको बुझ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ।
नत्र भने त भिडभाडको पछाडि एउटाले हिरोगिरी देखाउँछ, त्यसको पछाडि हो हो हाम्रो दाइ भन्दै लड्नुको सिवाय केही छ छैन नि त होइन।
त्यसो भए तपाईँले यति परिपक्व कुराहरू गर्नुहुन्छ, तपाईँको पोडकास्ट पनि मैले थुप्रै मन पराउँछु, हेर्छु पनि होइन।
एटलिस्ट बुझौँ के एटलिस्ट। हजुर हजुर हजुर, परिपक्व कुरा गर्नु छ भने थाहा हुँदा हुँदै पेलिदिने अनि तपाईँले मलाई अनि यसरी भएन त, एमाले बनाइदिने अनि।
होइन, मैले सोध्न खोजेको के भने नि, अब देशको निकास कसरी होला जस्तो लाग्छ?
हजुर
तपाईँ यतिको एउटा राजनीतिक चेत राखिराख्नु भएको छ, तपाईँले अध्ययन गरिराख्नु भएको छ, अबको निकास के हो ठ्याक्कै भन्नुहोस् न।
हजुर हजुर हजुर, हो हो हो, ठ्याक्कै चाहिँ कलाकारले भनेर हुन्छ त होइन। मैले त्यही त, हामी कहाँनिर गएर जिम्मेवार छौँ भन्ने कुराहरू के, देशले यसरी निकास पाउँछ भनेर एउटा कलाकारले भनेर हुन्छ, एउटा डक्टरले भनेर हुन्छ, एउटा सुन्नुहोस् न, एउटा अब काम गर्ने किसानलाई, मेरो बाउ किसान गर्नुहुन्छ अहिले, त्यसलाई गरेर देशले कसरी ठ्याक्कै निकास पाउँदा भन्दा उसले थाहा पाउँछ।
अनि तपाईँ अध्येता हुनुहुन्छ नि त, अध्ययन गर्दै हुनुहुन्छ,
एउटा ड्राइभरले गाडी चलाउने ड्राइभरलाई देशले राजनीतिक निकास कसरी पाउँछ भन्दा उसले त्यसको जवाफ दिन सक्छ? सक्दैन नि त। एउटा देशलाई निकास दिनको लागि त यो दलहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ, नयाँ मान्छेहरू आउनु भएको छ, राजनीति वर्षौँदेखि गरिरहेको मान्छेहरू हुनुहुन्छ, गर्दै हुनुहुन्छ, राजनीति पढेको मान्छेहरू हुनुहुन्छ होइन, थुप्रै मान्छेहरू। यो निकास कसरी पाउँछ भनेर तपाईँले एउटा कलाकारलाई प्रश्न गर्ने होइन, त्यो नेतालाई प्रश्न गर्ने हो। सो तपाईँको प्रश्न गलत ठाउँमा छ।
त्यसो भए को नेतालाई गर्दा ठिक होला?
हजुर हजुर
कुन चाहिँ नेताले देश विकास गर्न सक्छ जस्तो लाग्छ तपाईँ यति बेला न्युट्रल पोइन्ट अफ एउटा कलाकार भएर हेर्दै गर्दाखेरि?
हजुर हजुर
कलाकारितामा पनि थुप्रै चाहिँ नि समस्याहरू देखिएको छ होइन, बोर्डमा, विकास बोर्डमा, फिल्म क्षेत्रमा।
हजुर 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 हजुर, हो हो।
को चाहिँ अब यो देशको बागडोर सम्हाल्न सक्ने नेता देख्नुहुन्छ तपाईँ?
अब अनि तपाईँलाई लाग्छ 2 करोड 2-3 करोड नेपालीलाई एकजना नेताले विकास गरेर देखाउन सक्छ? It's team work man. सबैजना दलले, सबै नेताहरूले, सबै दक्ष नेताहरूले,
त प्रधानमन्त्री त कोही एकजना मात्र हुन्छन्, दुईजना हुने व्यवस्था छैन।
कोही एकजना प्रधानमन्त्रीले मात्र देश विकास गर्ने होइन नि त। प्रधानमन्त्रीले त्यो एउटा हुन्छ नि, ऊ हजुर, ऊ त सुप्रिम लिडर भयो होइन, तर उहाँको उसमा काम गर्ने उहाँहरू प्रधानमन्त्री, गृहमन्त्री होला, त्यसपछि मन्त्रीहरू होलान्, मन्त्रीहरूले परिचालन गर्ने विभिन्न के भन्छ अब हुन्छ नि निकाय मन्त्रालयहरू होलान्, विभिन्न निकायहरू, न्यायालयहरू होलान्, कार्यपालिकाहरू होलान् होइन, त्यसमा काम गर्ने कर्मचारीहरू होलान्, त्यसपछि गाउँ गाउँमा वडा वडाबाट तपाईँको गाउँपालिका गाउँपालिकाबाट प्रदेश प्रदेशबाट त्यहाँको जनप्रतिनिधिहरू होलान्।
सुप्रिम लिडर, मन्त्रालय,
त्यहाँ जनप्रतिनिधिहरू पनि त्यहाँको विशेष केमा कुन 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 चाहिँ मन्त्रीले कुन चाहिँ क्षेत्रमा दक्ष राख्नुपर्छ भन्ने कुराहरू होला। यति ठुलो प्रश्न तपाईँले एकजनाको थाप्लोमा हालिदिनुहुन्छ। यति ठुलो देशको विकासको कुरा, देशको समृद्धिको कुरा एकजनाको दोषमा हालिदिनुहुन्छ। हामी सबै जिम्मेवार छैनौँ।
हामी नागरिक पनि जिम्मेवार छैनौँ, हामी नागरिक जिम्मेवार बन्नुपर्छ कि पर्दैन? कि देशमा एकजना प्रधानमन्त्री मात्र जिम्मेवार बनेर देश बन्ला? बन्छ? तपाईँहरूलाई मेरो प्रश्न, बन्ला?
तर होडबाजी त त्यही हुन्छ, राजनीतिक खेलै त्यही हो, को प्रधानमन्त्री बन्ने, कसको पक्षमा कुर्सी जाने, त्यसैको होडबाजीमा चले हुन्छ नि त राजनीति त।
होइन, त्यो त होइन। राजनीति भनेको त्यो भनेको चाहिँ एउटा चाहिँ कम्पिटिसन हो हेर्नुहोस् होइन। एउटा चाहिँ त्यो पदको लागि, एउटा पावरको लागि अथवा त्यहाँसम्म पुग्नको लागि उहाँले एउटा लोकतान्त्रिक प्रणालीले दिएको एउटा अधिकार हो त्यो चाहिँ होइन। चुनाव हुन्छ, महाधिवेशन हुन्छ, एकजना मान्छेले जित्नुहुन्छ, अरू मान्छे हार्नुहुन्छ, तर एट the same time सबै मान्छे जित्ने मान्छेलाई सबै जिम्मा राखिदिएर अरू हामी चाहिँ के लाटाले केरा जस्तो हेरेर बस्ने त होइन नि त। हामी पनि जिम्मेवार हुनु पर्यो नि त। हर फिल्डमा, हरेक क्षेत्रमा जिम्मेवार हुनु पर्यो। हस्पिटलमा डक्टरहरू जिम्मेवार हुनु पर्यो, त्यो चलाउने त्यहाँको म्यानेजमेन्टहरू जिम्मेवार, स्कुल चलाउनेहरू जिम्मेवार हुनु पर्यो। हरेक फिल्डमा काम गर्ने मान्छेहरू जिम्मेवार हुनु पर्यो, हरेक नागरिक जिम्मेवार हुनु पर्यो। सामान्य कुरा चाहिँ मेरो देशमा विकास भएन, हात्तेरी प्रधानमन्त्रीले केही पनि गरेन, नेपाली काङ्ग्रेसले केही गरेन, राजसभाले केही गरेन, एमाले केही गरेन भनेर होइन। हामी यो टिम गरौँ, टिममा गरौँ न त, हामी सबै मिलेर गरौँ न।
तपाईँको टिम को को त ल ठ्याक्कै भन्नुहोस्, अहिलेको परिवेशमा, अहिलेको राजनीतिक परिवेशमा को को छ ल भन्नु।
मेरो ओके, मेरो 3 करोड नेपाली जनता नै मेरो टिम हो, जो देश विदेशमा हुनुहुन्छ होइन, नेपालमा हुनुहुन्छ, हरेक क्षेत्रमा हुनुहुन्छ, अब बुझ्ने हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ, पढ्न लेख्न नपाएका हुनुहुन्छ, कर्णालीका दूरदराजका जनताहरू हुनुहुन्छ, सबै नै मेरो टिम हो। सारा 3 करोड नेपाली नै मेरो टिम हो। देश बनाउनलाई 3 करोड नेपालीले नै आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ योगदान दिनुपर्छ।
तर यति धेरै फ्रस्ट्रेसन भयो, जनता यति धेरै आक्रोशित भयो, सडकमा उत्रिए 23 गते 24 गते तपाईँले देख्नुभयो देश जल्यो, त्यत्रा चाहिँ युवाहरूको छातीमा टाउकोमा गोली दागिए, त्यो किन आयो होला जस्तो लाग्छ?
हजुर हजुर हजुर।
त्यो नेतृत्व, त्यो जिम्मेवारिता या आम नागरिकले त्यो नपाएपछिको फ्रस्ट्रेसन होइन त्यो?
हो, त्यो जिम्मेवार तपाईँले चाहिँ नलिने, हामी के कुरामा चुक्यौँ भन्ने कुरा चाहिँ नलिने, तपाईँहरूले नलिने, हामी के कुरामा चुक्यौँ त? हामीले कसलाई छान्यो सुन्नुहोस् न, होइन हो, त्यही त म आफ्नै भएको त कुरा गरिरहेको छु।
आफ्नो आफ्नो भागको त सबैले लिनुपर्छ।
तपाईँ पेली पेली तपाईँले चाहिँ पेली पेली तपाईँ अहिले पनि तपाईँको प्रश्न यति खुम्चेको छ नि, अलिक वाइड बन्नुहोस् पत्रकार मित्रहरू, तपाईँहरू पनि अलिकति खुल्नुहोस्। हामी सबै जिम्मेवार छौँ। तपाईँ पत्र नेतृत्व होइन, तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ।
नेतृत्वदायी भूमिकामा रहेकाले बढी बढी जिम्मेवार हुनुपर्छ।
तपाईँहरू जसले के अरे अनलाइन मिडियाहरू चलाउनुहुन्छ, जसले अफवाहलाई यति धेरै उ दिनुहुन्छ, हावा दिनुहुन्छ र मान्छेलाई म्यानिपुलेट गर्नुहुन्छ र बालबच्चाको दिमागमा त्यस्तो चिजहरू भर्नुहुन्छ, जसरी स्कुलिङ गरिरहेको छौँ, तपाईँ हामी सबै जिम्मेवार छौँ। हजुर,
हामीले हाम्रो पक्षको जिम्मेवारिता लिन्छौँ, तर तपाईँहरूले पनि आफ्नो पक्षको जिम्मेवारिता लिँदै गर्दाखेरि नेता पक्षले आफ्नो जिम्मेवारी गर्ने कि नगर्ने, किनकि उहाँहरू त हाम्रो म्यान्डेट लिएर गएको, हामीले विश्वास गरेर पठाएको, त्यत्रो मतदान हुन्छ, अरबौँ खर्च हुन्छन्, त्यहाँबाट चाहिँ हामीले पठाएको निर्वाचित व्यक्तिले नै जिम्मेवारिता नभोग्दै गर्दा देश सङ्कटमा जाने भएन।
तपाईँहरू लिउँ न त, उहाँहरूले पनि हजुर हजुर उहाँले पनि त्यही त। पहिलो कुरा त तपाईँ नै गैर जिम्मेवार हुनुहुन्छ क्या, यो प्रश्न मलाई गर्ने होइन कि पहिलो कुरा त होइन।
तपाईँ राजनीतिक क्षेत्रमा आउनु भएको छ, त्यही भएर सोध्दैछु।
म त नेपाली, म एउटा राजनीतिक क्षेत्रमा म कहाँ आएँ?
ए समर्थन जनाउँदै हुनुहुन्छ नेता पङ्क्तिहरूलाई
समर्थन जनाउन नपाइने, भोलि तपाईँको पत्रकारको चुनाव होला अरे, तपाईँलाई मैले जिताउन नपाउने, तपाईँको लागि भोट माग्न नपाउने मैले, भोलि प्रेसको उहरू होला, निर्वाचन होला, भोलि पत्रकारको निर्वाचन होला, भोलि कलाकारको निर्वाचन होला, भोलि दोहोरीहरूको निर्वाचन होला।
भनेको मलाई समर्थन जनाउन आउनुहुन्छ भनेको भोलिको दिनमा तपाईँ कङ्ग्रेस, रासोपा या समाजवादी, जसपा सबमा जानुहुन्छ?
त्यो बेलामा
त्यसो भए
मलाई जो मान्छे छैन कलाकारिताको क्षेत्रमा, कलाकारिताको चुनाव भइरहँदाखेरि को कलाकार बेस्ट लाग्छ म त्यसको पनि पक्षमा छु। पत्रकारहरूको चुनाव भइरहँदाखेरि को पत्रकार बेस्ट छ त्यसको पनि पक्षमा हुन्छु म, होइन। भोलि अर्को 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 पार्टीको चुनाव भइरहँदाखेरि को मलाई बेस्ट लाग्छ म त्यसको पक्षमा हुन्छु, होइन।
भनेको माओवादीमा पनि जाने, कङ्ग्रेसमा पनि जाने, सबमा जाने, जो मनपर्छ, यदि मनपर्छ भने।
तपाईँ किन उहाँहरू चाहिँ अमेरिकाबाट आउनुभएको हो र? उहाँहरू पनि त नेपाली हो नि त, नेपाली दल नै हो नि त। किन मैले चाहिँ उहाँहरूलाई सपोर्ट गर्नु पर्दै हुँदैन भन्ने छ?
आज एउटा फोटो निकै भाइरल छ क्या, तपाईँ र केपी शर्मा ओलीज्यूको जो फोटो आएको छ नि बाहिर सामाजिक सञ्जालमा, निकै टिका टिप्पणी भइरहेको छ।
हजुर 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 हजुर। के टिका टिप्पणीको बारेमा के त अब त्यसको पनि मैले त्यसको पनि जिम्मा लिनु पऱ्यो, मैले लिनु पऱ्यो।
एकदमै। अब चाहिँ ज्योति मगरको लागि ठाउँ खुल्ला हुँदैछ,
हो हजुर, मैले नै गर्दा हो, मै गलत हो, त्यसैले टिका टिप्पणी भन्नु पऱ्यो।
ठाउँ बन्दैछ अरे क्या एमालेमा तपाईँको लागि प्रभावशाली नेत्रीको ठाउँ बन्दैछ अरे।
टिका टिप्पणी भने त्यस्तो चाहिँ त्यो मैले सोचेको छैन हजुर। मैले तपाईँहरूलाई चाहिँ मैले जहिले पनि क्लियर गर्दै आइरहेको, मैले अहिलेसम्म सोचेको छैन राजनीति गर्ने किन बुझेको छैन, मैले राजनीति पढेको पनि छैन, मैले जानेको पनि छैन। एउटा परिस्थितिले जस्तो जस्तो सिर्जना गर्छ मैले अब्जर्भ गर्ने हो, मैले बुझ्दै जाने हो। हिजो रोल्पाबाट सानो सङ्घर्षले यहाँसम्म आएको पनि होइन, काठमाडौँ जस्तो ठाउँमा सानो सङ्घर्षले आएको पनि होइन र यहाँको परिस्थितिले जस्तो जस्तो कुराहरू सिर्जना गर्छ म त्यही अनुसार नै हिँड्दै गइरहेको, त्यही अनुसार मेरो बुझाइहरूलाई चाहिँ मैले पोख्ने हो। म बुझ्ने मान्छे पनि होइन हेर्नुहोस् होइन, म बुझ्ने कोसिस गर्दैछु र सबै मान्छेले एउटा नेपाली नागरिकले चाहिँ नेपालको बारेमा र नेपाली राजनीतिको बारेमा चाहिँ बुझ्नु पर्छ भन्ने मलाई लाग्छ।
अब हामी अन्तिमतिर पनि छौँ,
तर मलाई जबरजस्ती चाहिँ मलाई नेता नबनाउनुहोस् अहिले चाहिँ है।
तपाईँ कृपया।
अनि सुन्नु न, यसरी क्यामेराहरू राखेर नेता बन्ने धोको धेरैजनाको छ क्या अरूको, उहाँहरूलाई गर्नु होला, यसरी पेल्नु होला होइन?
स्योर स्योर, सुन्नु न, तपाईँले चाहिँ पछिल्लो समयका अभिव्यक्तिहरू दिँदै गर्दाखेरि नयाँहरूप्रति चाहिँ अलिकति जुन फ्लेभर आएको छ नि तपाईँको, त्यो चाहिँ के हो?
होइन मलाई तपाईँहरूको यही हो कि यही।
त्यो चाहिँ के हो?
सुन्नु न, तपाईँको बच्चा छ,
छैन, म अविवाहित हो अहिले।
अविवाहित हुन्छ, तपाईँको भतिजहरू त छ नि, भतिजहरू छ नि होइन?
छ
तपाईँको एउटा कुरा, टेक्नोलोजीले अहिले जति बच्चाहरूलाई एडभान्स बनाएको छ, तर एउटा अनुशासन र संस्कारको कुराले त फेरि हामीभन्दा माथिको हाम्रो बाउबाजेहरू एडभान्स होला नि त। संस्कारको कुरा गर्दा, अनुशासनको कुरा गर्दा, धैर्यताको कुरा गर्दाखेरि होइन, त्यो चिजहरू, नैतिकताको कुरा, त्यो चिजहरू पनि त आउँछ, म्याटर गर्छ होला नि त।
भनेको त्यो चाहिँ कमी छ अहिलेसम्म।
हामी सबै हामी टेक्नोलोजी नै सर्वैसर्व त होइन होला नि त। सो मैले एउटै कुरा त भनिरहेको छु नि त, एउटा संस्कार अनुशासन पनि पुरानोबाट लिँदै जाउँ र नयाँ प्रविधिहरू, नयाँ विकासका कुराहरू हामी सानाबाट पनि लिँदै जाउँ। हामी सानासँग पनि सिक्ने हो, ठुलासँग सिक्ने हो। तपाईँले मलाई जबरजस्ती नयाँलाई विरोध गर्नुहुन्छ, नयाँ कहाँ देख्नुभयो तपाईँले मैले नयाँलाई विरोध गरेको? नयाँलाई स्वागत छ।
रविजीकै बारेमा जे भन्नुभयो, बालेनजीकै बारेमा या हर्कजीकै बारेमा जे भन्नुभयो,
एक्सक्युज मी, एक्सक्युज मी, गलत कुरालाई गलत भन्न पाइन्छ है, गलत भन्न पाइन्छ, त्यसको लागि कानुन छ।
भनेको रविजी गलत हो?
फेरि म होइन गलत भन्ने, म होइन, होइन। उहाँलाई आरोप छ, सहकारीको आरोप छ, उहाँ त्यसको लागि हुनुहुन्छ, छानबिनमै हुनुहुन्छ होइन। तपाईँ त्यसको लागि न्यायालय छ होइन, त्यो कामहरू भइरहेछ, त्यो कुरा
बालेनजीलाई पनि लपेट्नुभयो तपाईँले, विध्वंसमा चाहिँ उहाँको जिम्मेवारी छ भनेर भन्नुभयो
है, त्यस्तो पनि होइन होइन, हावा दिने काम चाहिँ गर्नुभएको होइन।
बालेनजीले।
तपाईँहरू के कुरा, तपाईँहरू बालेनजीको एभ्री स्ट्याटस पढ्नुहुन्छ तपाईँहरूले, उहाँको स्ट्याटसबाट कति मान्छे इन्फ्लुएन्स हुन्छ त्यो पनि थाहा छ तपाईँहरूलाई, कति म्यानिपुलेट गर्नुहुन्छ त्यो पनि थाहा छ। बालेनजीलाई मैले किन उ गर्नु, बालेनजीलाई मैले चाहिँ सहीको लागि, उहाँ सही मान्छे हो, सहीको लागि उभिदिनुहोस्। बालबच्चाको लागि अहिले बालबच्चालाई चाहिँ क्रान्ति गर्न जाऊ, तपाईँको बिहा गर्ने उमेर चाहिँ 18 वर्ष, आन्दोलन गर्न जाने चाहिँ 13 वर्ष, त्यो अब्जेक्सन मैले राख्न पाउने कि नपाउने?
पाइयो, त्यो त पाइयो, तपाईँको आफ्नो धारणा राख्न पाउनुहुन्छ,
अनि त्यो चिजहरू मैले आफ्नो धारणा मैले भन्नै नपाउने के? मैले जनताले एकदमै मन पराएको मान्छेलाई चाहिँ तपाईँ यो पनि सही गरिदिनुहोस् त भन्नै नपाउने मैले?
पाइन्छ, त्यो त लोकतन्त्रको सुन्दरतै त्यही हो।
अनि भन्नु चाहिँ विरोध हो। अनि हो त्यो सुन्दरता त्यही हो भनेपछि तपाईँले मलाई नयाँको विरोधी हो तपाईँ भनेर तपाईँले मलाई पेल्न पाइन्छ त?
अनि मैले सोध्न खोजेको यी नयाँहरू पनि गतिलाई चाहिँ भएनन् अहिले देखिएकाहरू।
त्यस्तो भन्न मिल्दैन। नो बडी is perfect. हेर्नुहोस्, उहाँहरू पनि भर्खर आउँदै हुनुहुन्छ, आशाको केन्द्रबिन्दु हो, गर्दै हुनुहुन्छ, गर्नुहोला, राम्रो गर्नुहोस् भन्ने हो। कहीँ कहीँ कतै हामीलाई गलत लागेको कुरामा हामीले औँला उठाउने हो होइन। हामीले नभनिदिएर कसले भन्ने होइन। अब कहिलेकाहीँ यसो जिब्रो लटपटेकोहरू आइरहेको हुन्छ। हामी देश, उहाँ चाहिँ देश, उहाँ राजनीति गर्ने मान्छे हो, उहाँ देशको सेन्सिटिभ मान्छे हो, सेन्सिटिभ विषयमा उहाँ हुनुहुन्छ भनेपछि उहाँले चाहिँ अब जिब्रो लटपट्याएर बोल्दाखेरि नै हामीलाई टेन्सन हुन्छ होइन। हजुर, उहाँ चिलमा बस्दा हामीलाई टेन्सन हुन्छ। काठमाडौँको मेयर जस्तो मान्छे, हामी त उहाँलाई त गार्जेनको रूपमा हेर्छौँ नि त होइन। मैले मेरो बाउबाट सुरक्षा चाहन्छु कि मेरो बाउ चाहिँ रोजगार लडेर गरेको चाहिँ म पनि हेर्न सक्दिनँ कि हजुर। मैले त्यो कुराहरू भन्न पाउने कि नपाउने?
जिब्रो लटपटाएर बोल्नु भएन,
मेरो अभिभावकलाई, महानगरको प्रमुखलाई, मेरो अभिभावकलाई मैले यो चिजहरू हजुरले नगरिदिनुहोस्, यो चिजहरू गरिदिनुहोस्, सही कुरा गरिदिनुहोस्, सहीलाई साथ दिनुहोस्, गलत कुरालाई अफवाहहरूलाई, गलत कुरालाई हावा नदिनु, नगरिदिनु भन्न पाउने कि नपाउने? त्यो त पाउने।
त्यो त पाइयो।
अनि त्यो पाइयो भनेपछि कसरी विरोधी भएँ म?
विरोधी भने होइन, अलिकति उनीहरूमा चाहिँ राजनीतिक चेत कम भयो भन्ने तपाईँको आकलन जुन छ।
चेत कम भयो होइन? त्यही त मैले भनेँ नि त, सिक्दै त जाने हो, बुझ्दै त हुनुहुन्छ उहाँ। उहाँ आशाको केन्द्रबिन्दु, उहाँलाई समय त दिउँ, समय दिउँ न। अहिले हामीले जजमेन्ट गर्न मिल्दैन कि हजुर। अहिले चाहिँ फलानु ठिक, फलानु बेठिक, फलानु ठिक, फलानु, हामी चाहिँ एकदमै यो हाम्रो हतारिने बानी छ नि, हतारेर मान्छेलाई देउता बनाइहाल्ने, हतारेर मान्छेलाई राक्षस बनाइहाल्ने बानी हाम्रो खराब छ हजुर। तपाईँ हाम्रो है यो जिम्मेवार तपाईँ हामीले लिउँ।
हस्, अब अन्तिममा फागुन 21 गतेको चुनाव भयो भने को चाहिँ आउनुपर्छ जस्तो लाग्छ? नेतृत्वमा कसको चाहिँ सम्भावना देख्नुहुन्छ प्रधानमन्त्री खास गरेर?
तपाईँ पनि रोल्पाबाट लड्ने चर्चा छ त्यो।
त्यो 3 करोड नेपालीले भन्नुहुन्छ, त्यो 3 करोड नेपालीले भन्नुहुन्छ, मलाई सही लागेको मान्छे छान्ने हो।
पुराना पात्र नै फर्किने सम्भावना बढी देख्नुहुन्छ के?
फेरि हो तपाईँको यो नयाँ र पुरानोको प्रब्लम के छ तपाईँलाई? नयाँ र पुरानोमा के प्रब्लम छ? राजनीति त नियतले गर्ने हो नि त। पुरानोले गलतै गर्ने, नयाँले सही नै गर्ने, नयाँले गलतै गर्ने, पुरानोले सही नै गर्ने भन्ने हुँदैन होला नि त।
पार्टी त नयाँ पुरानो हुँदैन, पात्र चाहिँ नयाँ पुरानो हुन्छ, हुनसक्छ।
नियत सफा हुनु पर्यो, नियत सफा हुनु पर्यो। चाहे पार्टी पुरानो होस्, चाहे पार्टी नयाँ होस्, चाहे मान्छे पुरानो होस्, चाहे मान्छे नयाँ होस्, नियत सफा हुनु पर्यो।
नेपालको पक्षमा हुनु पर्यो, राष्ट्रियताको पक्षमा हुनु पर्यो, स्वाधीनताको पक्षमा हुनु पर्यो, राष्ट्रिय अखण्डताको पक्षमा हुनु पर्यो, विकासको पक्षमा हुनु पर्यो, समृद्धिको पक्षमा हुनु पर्यो र शान्तिको पक्षमा हुनु पर्यो, सुशासनको पक्षमा हुनु पर्यो। त्यही होइन हामीलाई चाहिएको, हामीलाई चाहिएको त्यति हो नि त। हजुर,
भनेको फागुन 21 गतेको चुनावमा के हुन्छ जस्तो लाग्छ?
त्यो त हेर्नुहोस्, भरे के हुन्छ जस्तो लाग्छ तपाईँलाई? भरे पानी पर्ला?
अब मौसमविद भए त मैले भन्न सक्थेँ,
पर्ला कि नपर्ला? पर्ला कि नपर्ला? म यहाँ मौसमविदले भनेको कुरा मिल्दैन। 3 दिनदेखि पानी पर्छ भनेको कुरा पानी पर्दैन। तपाईँको साइन्सले प्रुभ गरेको कुराहरू यो ठाउँमा बदली गर्छ भनेको ठाउँमा हुन सक्दैन भनेपछि म को हो र के? फलानु आयो भने चाहिँ देश बन्छ भन्ने म को हो? तपाईँ को हो? तपाईँ पनि कोही पनि होइन, तपाईँहरू पनि कोही पनि होइन, होइन होइन।
हामीले त हेर्ने हो, देखेको कुरा भन्ने मात्रै हो।
हामीले चाहिँ एटलिस्ट हामी कसलाई छान्दैछौँ त्यसको बारेमा स्टडी गरौँ, एटलिस्ट जानौँ, बुझौँ र सही मान्छेलाई खबरदारी पनि गरौँ। उहाँ गलत गरिराख्नु भएको थाहा हुँदाखेरि उहाँहरूलाई खबरदारी पनि गरौँ, सही कुराको लागि सल्लाह पनि दिउँ। हाम्रो जिम्मेवारी भनेको त्यति नै हो। राजनीति देशको मात्रै हुँदैन, देशको राजनीति भनेकै तपाईँको वडा वडाबाट, तपाईँको गाउँपालिकाबाट, तपाईँको जिल्लाबाट र प्रदेशबाट हुँदै देशसम्म आउनुपर्छ। सो अहिले चाहिँ तनहुँ जिल्लाबाट हाम्रो केन्द्रीय सदस्यको लागि जनजातिबाट, आदिवासी जनजातिबाट पूर्ण गुरुङ दाई उठ्नु भएको छ। एकदमै उहाँ चाहिँ त्यो दक्ष पनि हुनुहुन्छ, त्यो भूगोल, त्यहाँको त्यो जनजातिको धर्म, त्यहाँको कला संस्कृतिको लागि उहाँ धेरै बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि सही क्यान्डिडेट छान्नुहोस् भन्नलाई आएको हो म चाहिँ।
अन्त्यमा
हजुर
तपाईँको सपोर्ट ईश्वर पोखरेल कि केपी ओली?
अन्तिम प्रश्न ज्योतिजी,
हजुर, अब त्यो त म भोटर भएको भए म ठ्याक्कै भनिदिन्थेँ।
तपाईँ कसलाई? होइन, सपोर्ट त हुन्छ नि, कसको प्रचार प्रसार गरिरहेको
हजुर
यदि हुनुभएको थियो भने
भन्ने।
हजुर, हुनुभएको थियो भने त म डोनाल्ड ट्रम्प भएको भए, हुनुभएको भए भन्ने कुरा चाहिँ छुट्टै कुरा हो।
अहिले त भन्न पाइयो नि त।
एउटा अहिले चाहिँ यस्तो छ, अहिले चाहिँ मैले भन्नु भन्दाखेरि पनि अहिले तपाईँको 2200 जनाभन्दा बढी प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले सहीलाई नै छान्नुहुन्छ भन्ने म एकदम विश्वास गर्छु। बहुमतले छानेको मान्छे नै, व्यक्ति नै बेटर हुनुहुन्छ भने, नत्र भने हामी बाहिर बसेर त हेर्नुहोस्, चर्चित मान्छेलाई हामी त कहिले के अरे रवि लामिछाने आउनुपर्छ भन्छौँ, कहिले बालेन आउनुपर्छ भन्छौँ, कहिले फलानु आउनुपर्छ भन्छौँ, कहिले कुलमान घिसिङ आउनुपर्छ भन्छौँ। हामी भनेको चाहिँ हामी राजनीति बुझ्दैनौँ कि हजुर, है भित्र गएर होइन, हामी चाहिँ सो त्यो हिसाबले चाहिँ राजनीति हुँदैन कि हजुर। एउटा पपुलारिटीको हिसाबले, बाहिर सोसियल मिडियाको हिसाबले राजनीति चल्दैन हजुर। यो देशको कुरा हो।
यो ज्योतिजी एउटा अन्तिम प्रश्न तपाईँलाई।
देशको कुरा भनेको चाहिँ यो सेन्सिटिभ, यति धेरै सेन्सिटिभ कुराहरू छ कि
केपी ओली किन आउनुपर्छ? केपी ओली किन आउनुपर्छ?
त्यो केपी ओलीलाई जिताउनु हुने जनप्रतिनिधिहरूलाई सोध्नुपर्छ।
किन जिताउनु पर्यो?
त्यो चाहिँ त्यो प्रश्न अहिले मलाई नगर्नुहोस् हजुर।
ज्योतिजी एउटा अन्तिम प्रश्न तपाईँलाई।
तर उहाँ चाहिँ राष्ट्रवादी हो भन्ने कुरामा चाहिँ दुई मत छैन। उहाँको म फ्यान हो भन्नेमा पनि दुई मत छैन। राष्ट्रको पक्षमा अडिग हुने मान्छे हो भन्नेमा म पक्षमा छु, म दुई मत छैन। त्यसो हुँदै गर्दाखेरि अर्को चाहिँ राम्रो होइन भन्ने मिल्दैन हजुर। यो भनेको कम्पिटिसन हो होइन हजुर।
केपी ओलीको सबैभन्दा ठुलो फ्यान कोही छ भने ज्योती मगर होइन त?
हजुर, फ्यान त म हो, हुन त पाइन्छ, हुन पाइन्छ हजुर।
ए तपाईँ अब आउने चुनावमा चुनाव लड्नुहुन्छ?
कर्णालीबाट ज्योतिजी, कर्णालीबाट तपाईँको समानुपातिकमा नाम सिफारिस भएको छ एमालेमा भन्ने सुनेको छौँ हामीले।
अब यस सुन्नु न, त्यो चाहिँ गलत हो, किनभने मैले अहिले समानुपातिक भन्ने बुझ्ने बेलै भएको छैन, मैले बुझेकै छैन होइन हजुर।
ए भनेपछि त्यो न्युज
मलाई अब गीतको कुरा सोध्नु भयो भने म भनिदिनु पर्छ सकुला होइन
समानुपातिक।
अहिले तपाईँ महाधिवेशन पूर्ण गुरुङलाई जिताउनका लागि आउनुभयो, अब केही समय पछाडि एमालेमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने गोप्य स्रोतले भनेको छ।
हजुर। म सपोर्टको लागि हजुर, त्यो हल्ला हो, त्यो हल्ला हो, त्यो हल्ला हो।
तपाईँ एमाले हुनुहुन्न? एमाले बन्नुहुन्न?
ए यस्तो छ, जो राष्ट्रको पक्षमा हुन्छ, जुन पार्टी राष्ट्रको पक्षमा छ, राष्ट्रको हितमा छ, स्वाधीनताको पक्षमा छ, म त्यसैको हो, किनकि म एउटा सच्चा नेपाली नागरिक हो। अहिलेलाई चाहिँ म ज्योती मगर सच्चा नेपाली नागरिक हो, नेपालको भलो चाहने मान्छे हो, नेपालको हित चाहने मान्छे हो। देश जलाउने होइन, हामीलाई देश चलाउने चाहिन्छ भन्ने मान्छे हो। यति बेला तपाईँहरूले मलाई एमाले एमाले भनेर मलाई फेरि गाली खाने प्रश्नहरू नगर्नुहोस् होइन। खाए पनि म त खाइदिन्छु, मलाई बाल त छैन फेरि होइन।
तपाईँ एमालेबाट सांसद बन्दै हुनुहुन्छ तपाईँ?
खासमा त हजुर, त्यो तपाईँलाई थाहा छ?
होइन, मैले सुन्दैछु, मैले सुन्दैछु।
खै दिनुहोस् न, बनाउनुहोस् न, तपाईँ मलाई बनाउनुहोस्, कमन कमन, मलाई तपाईँ सांसद बनाउनुहोस्, तपाईँ मन्त्री बनाउनुहोस्, तपाईँ प्रधानमन्त्री बनाउनुहोस्, तपाईँले बनाउनुहुन्छ भने त म त्यस्तो होइन।
होइन, कोमल ओली सांसद हुनुभयो, तपाईँ नहुने के छ कारण?
कोमल ओली दिदी भनेको चाहिँ अहिले 50औँ वर्षदेखि उहाँले दिनुभएको योगदान, उहाँले बुझ्नुभएको कुरा, उहाँले पढ्नुभएको कुरादेखि लिएर हर कुरामा उहाँ दक्ष हुनुहुन्छ। सो कोमल दिदीलाई त कम्पेयर गर्न कोमल दिदी त हुनुभयो त पनि नहुने भन्न चाहिँ मिल्दैन। कोमल दिदी भनेको चाहिँ कलाकारिताको क्षेत्रमा पनि लेजेन्ड हो र उहाँले देशलाई बुझ्नु भएको मान्छे हो, राजनीति बुझ्नु भएको मान्छे हो कोमल ओली।
तपाईँ जसरी सामाजिक सञ्जालमा अभिव्यक्तिहरू राख्नुहुन्छ, ती अभिव्यक्तिको कोही धेरै ठुलो फ्यान छ भने महेश बस्नेत तपाईँलाई धेरै सपोर्ट गर्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
सो हजुर हजुर हजुर, फ्यानै नभनौँ अहिलेको परिस्थितिमा अहिलेको परिस्थितिमा विचारहरू मिल्न सक्छ, अब के थाहा कुनै परिस्थितिमा विमतिहरू पनि आउन सक्लान् होइन। त्यो भनेको त्यो यो कुरालाई चाहिँ हामी अहिले महेश बस्नेतसँग विचार मिल्दैमा एकदमै म धेरै नजिक हो र भोलि केही कुरा विमति हुँदैन एकदम टाढाको हुँदैन हजुर। हामी सबै एट the and उहाँ नेता भए पनि म कलाकार भए पनि अथवा अरू मान्छे अरू भए पनि हामी हौँ त नेपाली नागरिक नै, हाम्रो विचार त मिल्नुपर्छ, नेपाली नेपालीको विचार मिल्नुपर्छ।
दिदी, दिदी, हामी अन्तिममा छौँ, चुनावी माहौलमा पनि छौँ।
काङ्ग्रेसको पनि आउँदैछ, त्यहाँ पनि कसैलाई जिताउन जाने कि के गर्नु?
काङ्ग्रेसमा पनि कोही मलाई मनपर्ने अथवा मलाई सही लागेको उम्मेदवार उठ्नुहुन्छ भने म अभियसली जान्छु हजुर, किन काङ्ग्रेस त नेपाली होइन र।
हजुर, ल तपाईँ के हो सुन्नु,
दिदी, हामी चुनावी माहौलमा छौँ, अन्तिम अन्तिममा पनि छौँ।
हजुर
उहाँलाई एउटा गीत मार्फत भोट मागिदिनुहोस् न।
हजुर हजुर।
एउटा गीत गाइदिनुहोस् न यसो, यो चुनावीबाट
उहाँ पूर्णबहादुर गुरुङलाई एउटा गीत मार्फत भोट मागिदिनुहोस् न।
Oh my God.
एउटा गीत गाइदिनु न यसो चाहिँ। ल
गायकार पनि।
ल।
भने जस्तो उम्मेद्वार पाइया छ, उम्मेद्वार पाइया छ। तनहु कमान, तनहुलाई मात्रै होइन, गण्डकीलाई मात्रै होइन, नेपाललाई नै पूर्ण गुरुङ चाहिया छ। उही मुलाको सिन्की, उही मुलाको चना, उही मुलाको चना। सबैजनाले अहिलेलाई चाहिँ पूर्ण गुरुङलाई भोट हान।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, thank you.